Everyone, welcome back to our new vlog. स्वागत छ हजुरहरूलाई फेरि पनि चेत भ्लगमा। सो आज चाहिँ हामी कहाँ छौँ?
आज चाहिँ म चाहिँ यहाँ मेरो लागि
कोरोना लागेको जस्तो देख्दो रहेछ यो मास्क लाउँदा त।
मेरो बेको लागि चाहिँ यसो पार्टी प्यालेस बुझ्न आएको अनि डेकोरेटहरू पनि हानौँ भनेर अनि हामीले चाहिँ बुझिसकेको छौँ।
सो हामी चाहिँ आज पार्टी प्यालेस बुझ्न आएको छौँ होइन, यहाँको हेर्न आएको छौँ। यो चाहिँ हो हाम्रो बाटिका कलङ्की होइन। सोनियाको घर चाहिँ कलङ्कीमै हो, त्यही भएर कलङ्की नै नजिक पर्छ। त्यही भएर यहाँको डेकोरेसनहरू कस्तो छ, के छ, रेटहरू कस्तो छ, हलहरू कस्तो छ भनेर हेर्न आएको छौँ। सो यहाँ देख्न सक्नुहुन्छ बाटिका।
घामले चाहिँ कालो हुने होला। अनि यहाँ चाहिँ हाम्रो एन्ट्री।
एन्ट्री त दुईतिरको रहेछ। सो एन्ट्री चाहिँ यहाँबाट रहेछ होइन, यस्तो राम्रो छ। डेकोरेसन नै गर्नु नपर्ने खालको हल रहेछ क्या। अनि यहाँ चाहिँ हाम्रो भेनाजु र भाइ पनि आइसक्नु भएको छ। कस्तो लाग्यो भेनाजु?
ठिकै छ, ठिकै राम्रो छ, राम्रो छ। अब यसलाई चाहिँ डेकोरेसनहरू गर्नुपर्छ नि त।
भाइलाई चाहिँ कस्तो लाग्यो?
राम्रै छ, राम्रो।
अनि यो चाहिँ यस्तो छ
यहाँ चाहिँ मञ्च स्टेज, बत्ती बालिदिनु न, बालिदिनु बालिदिनु, बिल उठ्यो नि उठेछ है।
यहाँ चाहिँ हामी बबाल लाग्यो चाहिँ मलाई।
यहाँ चाहिँ बवाल रहेछ है।
अनि यहाँको हेर्नु न भरिङहरू यता यता बाहिर कस्तो राम्रो छ क्या। यहाँ चाहिँ माथि डिनर रहेछ, यहाँ चाहिँ स्न्याक रहेछ क्या।
सो यहाँ चाहिँ माथि हल चाहिँ डिनर हल चाहिँ माथि छुट्टै रहेछ होइन, तल चाहिँ स्न्याक्स र स्टेज छ होइन। डिनरको लागि चाहिँ हामी यो यत्रो भर्याङ चढेर माथि आउनुपर्ने रहेछ। तिमी त्यताबाट जाने, म यताबाट जान्छु ल। सो यो हल चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो होइन। अब हाम्रो गेस्टहरूले चाहिँ अब माथिबाट पनि हेर्न मिल्यो नि त, तलबाट मात्रै देखेन भने अलिकति माथि पनि स्पेस छ, यहाँ माथिबाट पनि तलको प्रोग्रामहरू हेर्नलाई चाहिँ ठाउँ छ होइन। डिनर हल चाहिँ यो छ। कस्तो छ डिनर हल?
बबाल छ नि
हलभन्दा पनि डिनर कस्तो छ है?
डिनर मिठो छ। म पहिला पनि आएको हो नि त यहाँ।
मिठो छ। ए उनीहरूको चाहिँ आफन्तहरूको चाहिँ एक दुईवटा प्रोग्राम यहाँ भइसकेको रहेछ होइन, त्यही भएर पनि आएको। म चाहिँ फर्स्ट टाइम हो। हलहरू पनि बबाल लाग्यो। के छ त विचार, यहीँ झ्याइँ कुटी झ्याइँ पार्ने हो?
अब अझै छ टाइम है, बुझ्दैछौँ, अझै टाइम छ, त्यही भएर अब भोलितिर फिक्स हुन्छ। अब वैशाखको लगन पनि धेरै छ।
हामी चाहिँ अब एकदम धपडी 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 भइरहेको क्या दिनदिनै, यसो हेर्ने यताउता बुझ्ने होइन।
हामीले चाहिँ यो कुरा अलिकति सस्पेन्डै राखेको थियो, तर रिभिल हान्यौँ आज चाहिँ फाइनली है।
2083को तिमीलाई गिफ्ट, न्यु इयर गिफ्ट। तिमीलाई यत्रो सिँगै मान्छे गिफ्ट पाएको छौ। Visit again.
कस्तो लाग्यो त?
मलाई त बवाल लाग्यो।
बुक छैन, बुक भइसक्यो।
बुक भइसकेको रहेछ। ए ब्याड लक।
24 गतेको, 24 गतेको
हजुर।
अब कता बुझ्नु जाने त भेनाजु?
हुन्छ।
नेक्स्ट टाइम फेरि आउला दाइ।
हाम्रो के अरे यहाँ दुईवटा बे भइसक्यो यो ठाउँमा।
मेरो बिहे अब मेरो बिहे हुन्छ नि, मेरो
उहाँको
अहिले मेरो मङ्सिरमा छ, मङ्सिरमा बिहे गर्नु पऱ्यो। मेरो बुढी बाहिर छ।
अँ
बुक गर्नु न, मङ्सिरलाई पनि फुल भइसक्यो।
अहिलेबाटै बुक गर्ने?
ल परेको 3 वर्ष भयो, बाहिर छ बुढी। अब मङ्सिरमा चाहिँ बिहे गर्नु पऱ्यो। ट्याक्क गरिहाल्छ। मङ्सिरमा मेरो बिहे, अब मङ्सिरमा
तर बुक त 1-2 महिना अगाडि नै गर्दो रहेछ है।
अनि गर्छ नि, के गर्नु त। हाम्रो आज
मन पऱ्यो नि, मन परेको चिन्ता भएर जानु पऱ्यो बिहे।
हल चाहिँ राम्रो लाग्यो दाइ, के गर्नु, नेक्स्ट टाइम फेरि आउँला।
ठिकै यता तल्तिर दरबार जस्तो पनि खुलेको छ हौ।
सो हाम्रो चाहिँ यहाँ फिक्स भइसकेको रहेछ, अर्कैको बुक भइसकेको रहेछ। अब चाहिँ हामी नेक्स्ट लोकेसनमा जाँदैछौँ।
हामीले 2 महिना अगाडि गरे हो त्यहाँको, तर पाइन्छ एउटा मात्रै पार्टी
भोलि भोलि
सुजनको बेला 2 महिना अगाडि गरेँ।
2-3 महिना अगाडि गरे।
ए त्यो बेला त डेन्जर प्याक थियो नि त नि, फेरि लगन पनि त्यस्तै थियो। सो हामी चाहिँ नेक्स्ट टाइम नेक्स्ट लोकेसनमा आएको छौँ होइन। अघिको चाहिँ सबै बुक भइसकेको रहेछ 24 गतेको लागि। अनि
लाइटहरू बालिदिँदा एकचोटि हेरौँ। स्टेज चाहिँ यो हो।
यहाँ त सेमिनार
कलेज प्रोग्राम थियो,
ए कलेज प्रोग्राम भएर।
यसमा चाहिँ सबै राउन्ड टेबलहरू छ, झुमरहरू गर्छ होइन। सबै।
कस्तो लाग्यो पार्टी प्यालेस?
राम्रो त्यहाँनिर।
एकदम ठुलो है, धेरै ठुलो क्या।
हजुर होइन, यतिको हलमा मान्छे बस्ने र उनी हो, राम्रो छ त।
खाना त्यहाँ खाँदै आउने मान्छेलाई नि अनि अहिले हुँदैन।
मेकअप बिग्रियो भने यसो मिलाउँदै
होइन ठिक हो, ठिक छ, ठिक छ नि।
ठिक छ।
यस्तो हुन्छ क्या, यहाँ खाना भएको हुन्छ, त्यहाँ मान्छे यहाँदेखि यहाँसम्म हुन्छ होइन, खाली छ भने त।
अँ
अनि केटीपट्टिको बेमा त टिका लगाइदिन्छ होला नि त, त्यही त ऊ त्यहाँ बसेर टिका लगाउने हो। मेन चाहिने भनेको स्पेसै त्यही हो, अरू बाहिरको चाहिने भने बाहिरको हटाउनु पर्ने, यो बाहिरको लाउने होइन क्या, यो बाहिरको हटाउनु लगाइदिने, बाहिर हटाउनु लगाइदिने।
हुन त मेनै टिका हो लगाइदिने।
ठिक छ, ठिकै
एकचोटि बुझौँ न खाली पो छ कि छैन।
ठिकै छ। यो
आफ्नै दिएकोलाई आफ्नै धाइरहेको छु म यहाँ। धाइरहेको कारण धाएको चाहिँ होइन, तर म फ्री भइरहेको छु अनि नधाएर के गर्ने त।
फेरि चित्त बुझ्दैन नि म्याडमलाई जस्तो पायो त्यस्तै। अनि यहाँ चाहिँ हाम्रो स्टेज है।
यस्तो हो क्या, यो छ नि, यो डाइनिङमा ऊ राखेर कभर राखेर टक्क टक्क मिलाइसकेको दामी देखिन्छ डाइनिङमा।
अँ कभर पनि राम्रै रहेछ,
कभर स्ट्यान्डर्ड रहेछ।
यस्तै प्लेन मनपर्छ हौ मलाई त।
मलाई पनि यस्तै मनपर्छ। अनि यो राम्रो हो, अब सफा हुन्छ, सफा गरेर अनि उताको उहरू यति हो कि यो स्पेसलाई कसरी हुन्छ राम्रो बनाउन सकिन्छ क्या।
अँ यसैलाई डेकोरेसन गर्ने, राम्रो बनाउने।
यसैलाई उता अरू अरूभन्दा पनि यति भएको स्पेसलाई दामी बनायो भने
अब त्यहाँ स्टेजमा उता डान्स गर्ने ठाउँमा पनि टक्क केटाकेटी बसेर हेर्ने,
त्यहीँ डान्स गरिरहेको हुन्छ, डान्स
यहाँ बिचमा चाहिँ यस्तो के अरे बिचमा चाहिँ टेबल नराख्नु पर्यो, यतिमा चाहिँ
त्यही त यतिको साइडमा साइड साइडमा राख्ने टेबल
हो नि। त्यसो सिधै जानु पर्ला इन्ट्री हुन भनेर यताबाट पो रहेछ त इन्ट्री त।
के अनि यसरी बनाउनु मिलिहाल्छ नि, यता यता राख्नुहुन्छ त, अगाडि राख्नुहुन्छ,
बनाउनु मिलिहाल्छ नि। त्यसैलाई सारिदिने नि अगाडिबाट चढ्ने बनाएर।
त्यता अगाडि कस्तो राम्रो रहेछ नि त।
यो अगाडि राख्नुहुन्छ,
मलाई त्यहीँ एट्याच होला।
मलाई चाहिँ मन पऱ्यो, किनभने नि ठ्याक्कै यो बिच बाटोमा चाहिँ हिँड्ने बाटो बनाइदिने, वडाको रातो कार्पेट राखिदिने, अनि
अँ अँ
अनि फुलहरू साइड साइड
यता र यता टक्कै टेबल राख्ने, यसैलाई सजाइदिने भने राम्रो छ है भाइ।
अँ
मान्छे जो बेहुली केटीपट्टिको बेमा भनेको यहीँ टिका लगाइदिने, यहीँ भित्र त बस्ने हो, त्यो बाहिर बाहिर त किन जान्छ? अब ऊ पो छाप्छ नि, अब बेस पो छाप्छ
बाहिर नजाऊ है भनेर थर्काउनुपर्छ सबलाई। खाली पो छ कि छैन?
है, तर राम्रो छ
कस्तो लाग्यो तिमीलाई चाहिँ?
राम्रो लाग्यो
यो। ऊ अग्लो उयो छ नि, अग्लो छ नि, अग्लो भन्दा यतिको होचो ठिक हुन्छ क्या, लाइटिङ टक्क बल्छ नि त, यो राम्रो छ है ब्ल्याङ्केट त, यो राम्रो, यो नि राम्रो छ।
राम्रो लाग्यो नभने तिमीले राम्रो लाग्यो भनेको प्याक हुँदो रहेछ। हजुर। अँ
मलाई। उता डिजे उयसले चाहिँ खतरा भयो।
होइन त्यो डिजे यस्तो हुन्छ क्या, त्यहाँ नाच्ने ठ्याक्कै यहाँ गर्दै गर्दा त्यहाँ पनि नाचेको देखिन्छ, मान्छे यहीँ रमाउने भयो नि त, ठ्याक्कै राम्रो हुन्छ।
अँ
रमाएको
यो प्लेन रहेछ मलाई हो कि त्यो पिङ्क कलर के केले सजाएको मनै परेन।
हो, म मन परेको र राम्रो ठाउँमा चाहिँ प्याक भइहाल्छ है, धेरै रमाउनु हुँदैन। अब हामी मात्रै छौँ, भेटौँ न।
जाउँ गएर पहिला सोधौँ है खाली छ कि छैन।
हुन्छ स्पेस राम्रो छ,
फेरि हामीले मन पराएको चिज जति चाहिँ फेरि मन पराएको खै के चौरी पऱ्यो नि राम्रो भन्थ्यो, त्यस्तै होला फेरि।
डान्स सिक्ने भनेर हामी हामीले फेरि केटीपट्टिबाट डान्स सिक्ने,
बेलुकी पनि गरेर
तिमीले त खतरा डान्स हान्ने भने होइन?
सिक्ने भन्दा चाहिँ भ्यायो भने केटीपट्टिबाट। हामी गर्ल्स गर्ल्स
साउन्ड सिस्टम पनि बबालै रहेछ फेरि।
हामी कोही छैन यत्तिकै छिरेर।
साउन्ड सिस्टमहरू सबै यहीँ रहेछ क्या।
टक्क बेहुला बेहुली यहाँ बस्ने होइन, ट्याक्क लगाएर यहाँ बस्ने अनि यहाँबाट हेर्ने हो कि डान्स गरेको, त्यो हो कि खासमा।
सो आज चाहिँ हाम्रो अलिअलि सपिङ अनि हाम्रो कार्डहरू छाप्ने दिन हो आज चाहिँ होइन। सबै काम फाइनल गर्नुपर्ने छ र पार्टी प्यालेस पनि बुक गर्न जान लागिरहेको छौँ र हाम्रो बेहुला राजा चाहिँ सँगसँगै मसँग जानु भइरहेको छ होइन। अब आखिर लभ म्यारेज गर्न थालिसकेपछि त होइन यसो काममा त हेल्प गर्नु पर्यो, त्यही भएर चाहिँ उहाँ पनि मलाई हेल्प गर्नलाई भनेर चाहिँ जान लाग्नु भएको छ। हामी चाहिँ यहाँबाट
बेहुलालाई यहाँ बौला बनाउनु लागिसक्यो।
हामीले चाहिँ यहाँबाट फ्यामिली नै जान लागिरहेको छौँ, मम्मी सबैजना। आज चाहिँ हाम्रो कार्ड फाइनल अनि पार्टी प्यालेस फाइनल गरेर आउनेछौँ र लुगाहरू पनि सिलाउन जानेछौँ है। सबै भिडियोहरू चाहिँ अब एकदमै रमाइलो रमाइलो कन्टेन्टहरू आउनेछ, तपाईँहरूले हेरिदिनु होला। हिजोको भिडियोमा एकदम धेरैजनाले कङ्ग्रेचुलेसन भनेर भन्नुभएको थियो है, सबैजनालाई thank you so much भन्न चाहन्छु।
Thank you so much, मिठो मिठो कमेन्ट गरिदिनु भएकोमा।
यति धेरैजनाले यति धेरै राम्रो कमेन्ट गर्नुभयो अनि प्लस मेरो ड्याडीलाई कतिजनाले राम्रो भन्नुभएको थियो, thank you so much है। मेरो ड्याडी र म चाहिँ एकदम इमोसनल टाइपको हो होइन, हामी चाहिँ छिटै इमोसनल हुन्छौँ र म चाहिँ बिहेको कुराले अलिकति इमोसनल भइरहेको छु, त्यही भएर हो।
यता जाने होइन?
र हामी चाहिँ यहाँबाट अब हिँडेको, ल हामी चाहिँ फ्यामिली सबजना हिँड्यौँ है यहाँबाट। सो हामी चाहिँ यहाँबाट लाग्यौँ है त, लाग्यौँ। सो गाइस हामी चाहिँ पार्किङमा नि आइसकेको छौँ है त। ल हाम्रो चाहिँ प्याटी प्यालेस बुझ्न आइसकेको छ, एकदम बबाल छ यहाँ चाहिँ। ल देख्नु त। सो हामी चाहिँ यहाँ आएको छौँ, यस्तो राम्रो काठमाडौँको भ्यू देख्छ है। मेन चाहिँ अब हामीलाई चाहिँ यसो भ्लगहरू बनाउने, हाम्रो अब दिदीहरू हुनुहुन्छ नि त, भ्लगहरू बनाउनेको लागि चाहिँ बेस्ट अप्सन हुने रहेछ कि। अनि त्यही भएर
ओइ पछाडि
भ्लगहरू बनाउनेलाई चाहिँ एकदमै बेस्ट अप्सन रहेछ यहाँ चाहिँ। त्यही भएर चाहिँ मम्मी सबैले कमेन्ट गर्नुभएको थियो, मेरो ड्याडी एकदम इनोसन रहेछ अनि एकदम ह्यान्डसम भन्नुभएको थियो।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मम्मी।
मेरो ड्याडी त एकदमै ह्यान्डसम आइसक्यो,
सो हाम्रो चाहिँ लोकेसन यहाँको छ, View resort.
यस्तो बबाल छ। हामी फोटो भिडियो खिच्नेको लागि चाहिँ बेस्ट अप्सन भयो यो चाहिँ होइन। अब गएर
सो अब चाहिँ यहाँ हामी बुझ्छौँ होइन, खाली छ कि छैन, हाम्रो टाइम अनुसारको हाम्रो डेट अनुसारको चाहिँ मिल्छ कि मिल्दैन होइन। भ्यू चाहिँ राम्रो छ, काठमाडौँको पुरै भ्यू देखिने खालको ठाउँ छ यहाँ चाहिँ होइन।
पुरै देख्छ कि काठमाडौँ भ्याली ल पुरै देख्दै। आज चाहिँ सुदुम्म भएर रहेछ है। ल आउनु आउनु आउनु
एकदमै राम्रो लोकेसन छ यहाँ चाहिँ, अलिकति माथि छ होइन, तर यहाँबाट भ्यू चाहिँ बबाल देखिन्छ कि, कस्तो कालो देखायो म त।
बबाल के।
सो हाम्रो अब चाहिँ बिहे हुँदैछ होइन। बिहेको लागि धेरैजनाले चाहिँ कङ्ग्रेचुलेसन भनेर हामीलाई फेसबुक, युट्युब, टिकटकतिर कमेन्ट गर्नुभएको थियो होइन। सम्पूर्णलाई चाहिँ एकदमै हृदयबाटै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गरिरहनु होला।
यति धेरैजनाले गर्नुभएको थियो कि कमेन्ट, म त यति कमेन्ट देखेर म यति धेरै खुसी भएँ होइन।
तिमीले त यति माया गर्ने मान्छेलाई तिमीले त रुवाइदा रुवाइदा गर्यो त, सबजना रुनु भयो अरे।
यस्तै सबजना रुनु भएर सरी, अब फेरि रुने दिन आइरहेछ है।
यहाँ भ्यू ठाउँ चाहिँ दामी रहेछ, यहाँबाट चाहिँ बबाल भ्यू देखिन्छ है।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो बबाल इन्ट्री नै बबाल छ क्या, त्यही भएर मन पऱ्यो है। अनि एकदम राम्रो क्या यहाँ चाहिँ, जो फ्रेस हुन्छ मान्छेहरू। अब कोही मुड अब टाउको त्यही बेला होइन, कुनैलाई सन्चो नहोला होइन, कुनैलाई अल्छी लाग्ला, यस्तो वातावरण छ कि यहाँ चाहिँ मजाले फोटोहरू खिच्न सकिन्छ बबालै होइन। अनि एकदमै राम्रो छ यहाँ चाहिँ। त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो बेहुला बेहुली खिच्ने ठाउँ छ, फोटोसुट गर्ने ठाउँ छ बबाल है।
कहाँ कहाँ फोटो खिच्ने, कुन कुन पोजमा फोटो खिच्ने, अगाडि नगर है तिमीले त राम्रो छ भन्ने ठाउँ त बुक भइहाल्छ।
म त यहाँ बसेर
हिजो पनि त्यत्रो घुमेर हामी थाकेर अनि घर गयौँ है, सब प्याक अम प्याक।
फोटो खिच्यो,
सो हामी चाहिँ लोकेसन हेर्दै आयौँ। कस्तो लाग्यो यहाँको चाहिँ तिमीलाई?
राम्रो लाग्यो।
यहाँ चाहिँ अलिकति पिसफुल छ क्या, पिसफुल एकदमै शीतल आनन्द। अब गर्मी महिनामा बिहे गर्न लागेको छौ नि त, वैशाखको वैशाखमा बिहे गर्ने रे, अनि त्यही भएर चाहिँ अनि हामी टक्क लाएर अनि गर्मी महिनामै बिहे गरिदिउँ भनेर प्लान त बनायौँ, अलिक गाह्रो पर्छ कि भनेर तनाव भइरह।
क्या आनन्द नि
तर यहाँ चाहिँ शीतल छ है, यहाँ चाहिँ हामीले फिक्स गऱ्यौँ भने चाहिँ यहाँ चाहिँ शीतल छ।
लाइटिङ।
लोकेसन देख्न सक्नुहुन्छ, फोटोसोटो खिच्न, टिकटक सिकटक बनाउन है।
यस्तो राम्रो छ लोकेसन त, मलाई मन पऱ्यो। तर म धेरै एक्साइटेड हुँदिनँ किनकि
तिमी एक्साइटेड भयो भने क्यान्सल हुन्छ। अस्ति पनि उता पनि दुई तिनवटामा वाउ भनेको थियो, त्यसपछि खाऊ बनाइदिइहाल्यो।
वाह भएको थियो। अनि म त यहाँ चाहिँ आज फिक्स गरेर जान्छु भनेर बसिरहेको छु है, तर सल्लाह हुँदैछ अनि हामी फिक्स गर्छौँ र यस्तो
देखाउनेछौँ हजुरहरूलाई कता कता कस्तो छ। स्टेज हेर न, मेन त स्टेज हो यार, स्टेज हेर्न जान्छौँ है।
स्टेज हेर्न जान लाग्यो।
यहाँ चाहिँ फुलहरूको डेकोरेसन चाहिँ बबाल छ क्या, यहाँ चाहिँ नेचुरल ब्युटी, अरू डेकोरेसन गर्नै नपर्ने कि।
यहाँ अलरेडी नै
उता चाहिँ गम्भीर सल्लाह भइरह है।
हामी चाहिँ यहाँ आएको छौँ। सल्लाह हल्ला धेरै नगर्नु भन्छ।
यहाँ चाहिँ वाटरफल पनि छ है, वाटरफल साटरफल स्पेस।
स्पेस यति धेरै छ।
यहाँ चाहिँ डिजे है, लाइट साइट डिजे सिजे।
यहाँ चाहिँ डिजे, यहाँ नाच होला, त्यो डान्स गर्ने होला, बाबाले हुन्छ। लाइटिङहरू सिस्टम व्हाइटै रहेछ।
स्टेज त डेकोरेसन नै गर्न पनि रहेछ नि त। सो यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ होइन, के भन्छ अरे, म्यानेज गर्दै हुनुहुन्छ टेबलहरू।
कस्तो राम्रो
अनि यो चाहिँ छ हाम्रो स्टेज है, मेन स्टेज। खासमा होइन मेन स्टेज नै यति ठुलो रहेछ, यहीँ डान्स सान्स गर्दा नि पुग्ने रहेछ यार।
छ, रहेछ, राम्रो छ।
यो चाहिँ पार्टी प्यालेस भन्दा पनि यो चाहिँ रिसोर्ट टाइपको हो क्या। सो हाम्रो यहाँ अलिकति रिलेटिभ्स हुनुभएको भएर चाहिँ म्यानेज गरिदिनुको लागि रिक्वेस्ट गरिरहेछौँ होइन। एकदमै राम्रो छ। मामाले यहाँ बिहेको कुरा गर्दा गर्दै यता बिजनेसको कुरा गरिसक्नु भयो।
होइन,
तै पनि
उहाँको अब यो
यो तरकारीको
कुरो गर्न त पाइयो नि।
रिसोर्ट सिसोर्टमा लाने
रेट भनेको सधैँ एउटै हुँदैन होइन, उहाँले चाहिँ त्यही रेटमा ल्याउनु भन्नुहुन्छ।
हुँदैन
अब हामीले त न्यून तल गएको बेलामा
हाम्रो तरकारी बोक्ने परेन मामाले।
सिजनमा सस्तो पर्छ, अफ सिजनमा महँगो पर्छ अनि कहाँबाट
न्यून तल गएको बेलाको रेट हामीले दियौँ भने अनि उहाँले सधैँ ल्याउनु सक्नुहुन्छ, अनि
भन्ने कुरो मात्रै,
त्यही त कहाँ
डुब्ने हो र।
मामाले अब फेरि कतातिर खेत बेच्ने हो कि जग्गा
उहाँ भन्ने मात्र हुन्छ होइन।
त्यही त भने नि,
बेच्ने होइन मामालाई त के डुबाउने कुरा गर्छ नि त सबले।
हो भने
सोझो मामा त देख्नै नहुने है, गाह्रो छ।
त्यही त नि है।
ल हाम्रो चाहिँ यतैतिर फाइनल भयो होइन बिहेको कुरा।
सबैजना बिहे खान आउनुहोस् होइन।
बिहे खानालाई सबैजना हाम्रो के हो सफल valley view रिसोर्टमा चाहिँ पालिदिन सक्नुहुनेछ होइन।
Safal valley resort, Safal valley resort.
सो गाइज होइन, यहाँ पनि हाम्रो कुराकानी भयो अनि यहाँ चाहिँ मिल्यो होइन, कुराहरू मिल्यौँ।
कुराकानी के भयो, यस्तो इमर्जेन्सी अपर झट बिहे गर्न थालेपछि यस्तै हो कि, अब सोचे जस्तो सबै हुँदैन, तर सोचे भन्दा झन् राम्रो पनि भइदिन्छ कहिलेकाहीँ फेरि।
त्यही हो। र यहाँ नि सबै कुरा त मिल्यो है, सबै कुरा मिल्यो। अब राम्रै ठाउँ छ, अझै पनि हामी अझै बेटर, योभन्दा अझै बेटर गरौँ भन्ने सोचमा छौँ।
If possible होइन, भएसम्म possible भएसम्म अब जिन्दगीको एकचोटि गर्ने बिहे होइन, ए दामी गरौँ भन्ने सोच छ होइन दाइ।
If possible भएसम्म।
हजुर,
एकचोटि गर्ने बिहे राम्रोसँगले गर्नुपर्छ नि होइन, ए भव्य गरिदिनु पऱ्यो भनेर यादगार।
धेरै राम्रोसँग गर्नुपर्छ एकदम, किनभने यो जीवनको चाहिँ यादगार हुन्छ। जबसम्म पृथ्वीमा रहन्छ तबसम्म चाहिँ अनि याद आइरहन्छ नि।
हजुर तपाईँको बिहे भयो?
मेरो।
हजुर कि छोराको पनि भइसक्यो कि नातिको बिहे गर्ने बेला भयो? आऊ हजुर। सो त्यही नै हो हाम्रो चाहिँ यहाँ कुरा यहाँ खाली रहेछ होइन, अरूभन्दा नि मेन कुरा खाली हुनु पऱ्यो होइन, टाइम पाउनको लागि खाली रहेछ। अब त्यही नै हो। अब चाहिँ हाम्रो आजबाट चाहिँ मेन पार्टी प्यालेस हो नि त पाउनलाई गाह्रो, अनि त्यही भएर आज पार्टी प्यालेस ओके भएपछि चाहिँ आजबाट चाहिँ किनमेल, अब तिमीलाई पनि झुम्का चुरा साडी पोते त्यस्तो किन्ने दिन आयो हो मेरो पनि।
म बेहुली हुँदा कस्तो देख्छु होला जस्तो होला
पहिला म दिदीहरूलाई कति किचकिच गर्थेँ, कति लाउनुपर्छ भनेर सोच्थेँ, अब पर्दो रहेछ सबलाई है।
मलाई चाहिँ। अब बेहुली हुँदा कस्तो देख्छु त्यही मात्र भइरहेको।
राम्रै देख्छ नि हो, राम्रै देख्छ परी।
सो गाइज हाम्रो चाहिँ फाइनली प्याटी प्यालेस पनि बुक गर्यो होइन। आजबाट एउटा काम चाहिँ ढुक्क भयो, प्याटी प्यालेस बुक नभएर
पार्टी प्यालेस चाहिँ कुन भयो भन्दाखेरि होइन, हामीले सुरुमा जाँदाखेरि बुक भइसक्यो भनेर हामी मन पराएर मन खिन्न बनाएर फर्क्यौँ, लास्टमा घुमिफिरी हामी त्यहीँ पुग्यौँ कि।
मन पराएको थियो नि, त्यही पुग्यो। त्यहाँ चाहिँ बुक भइसकेको थियो, पछि त फेरि मेरो भाग्यमा लेखाएको थियो होला, त्यो क्यान्सल भइदिएछ अर्को मान्छेको।
ल अजिब घरको आहार नि त एकजना चुराउँछ नि यस्तो।
त्यो मान्छेको सरेछ कि डेट सरेर अनि मेरो भयो होइन। सो एकदम खुसी छु म चाहिँ, मैले मन पराएको पार्टी प्यालेस पाएँ। अनि आज चाहिँ हामीले बुक गरेर पैसाहरू दिएर पनि आइसकेको छौँ। एउटा काम चाहिँ हल्का भयो हामीलाई है। नत्र भए चाहिँ यति धेरै टेन्सन भइरहेको थियो मलाई, प्याटी प्यालेस बुक नभइकन कसरी बिहे स्टार्ट गर्नु होइन, लास्टमा प्याटी प्यालेस भएन भने त। अनि त्यो भएर प्याटी प्यालेस चाहिँ हामीले बुक गऱ्यौँ। अनि त्यसपछि कार्डहरू भोलि अब सब अब कार्ड छाप्नु पनि फेरि पार्टी प्यालेसको लोकेसन हाल्नुपर्ने रहेछ होइन। प्याटी प्यालेस बुक नभएसम्म त केही नमिलेको के। आजबाट एउटा काम आनन्द भयो। उहाँहरू चाहिँ पुरा सपिङ गर्न जानुभएको थियो, म त यता प्याटी प्यालेसको कामहरू गरिरहेको थिएँ। सो आजबाट एउटा काम आनन्द भयो, टेन्सन साफ भयो।
सो आजको
भोलि पर्सिबाट चाहिँ सपिङ स्टार्ट गर्नु पर्यो। सो आजको भिडियो हजुरलाई कस्तो लाग्छ, माया दिनु होला, हेरिदिनु होला लास्टसम्म है त। अनि हिजोको जतिजनाले हामीलाई कमेन्ट गरेर यति धेरै कङ्ग्रेचुलेसन दिनुभएको थियो, उहाँहरूलाई चाहिँ मनैदेखि thank you so much है। र फेरि अर्को भिडियो पनि आउँदैछ अब।
आजको लागि यति नै, बाई बाई एभ्रिवान।